नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूको लागि घरमा कसरी चिकन पपकर्न बनाउने भनेर देखाउन गइरहेको छु। आशा छ यहाँहरूलाई भिडियो मन पर्नेछ र लाइक र कमेन्ट गरेर मलाई सपोर्ट गर्नुहोला। र यदि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोला भन्दै म आज चिकन पपकर्न कसरी बनाउने भनेर यहाँहरूलाई सिकाउन गइरहेको छु। बनाउनतिर लागौँ है त। चिकन पपकर्न बनाउनका लागि मैले यहाँ 300 ग्राम चिकन लिएको छु। अलिक राम्रो राम्रो पिस लिनुहोला। त्यसपछि चिकनलाई मसिनो मसिनो गरी हजुरहरूले यत्रो पिस गरेर काट्नुहोला। त्यसपछि यो चिकनमा म यहाँ एउटा अन्डा राख्दैछु। अलिकति आधा चम्चा जति अदुवा लसुनको पेस्टलाई पनि राख्नुहोला। त्यसपछि आधा चम्चा जति जिरा धनियाँको धुलो, आधा चम्चा खुर्सानीको धुलो अनि आधा चम्चा मरिचको धुलो र एक चम्चा सोया सस राखेर एक चम्चा कागतीको रस राख्नुहोला। त्यसपछि 2 चम्चा जति मैदा हालेर यसलाई राम्रोसँग चलाउनुहोला। र अब म यसमा नुन राख्न गइरहेको छु। नुन स्वाद अनुसार राख्नुहोला। र सबै कुरा हालिसकेपछि यसलाई राम्रोसँग चलाएर यसलाई केही बेर 15 मिनटको लागि छोपेर राखिदिनुहोस्। अब चिकन पपकर्न बनाउनका लागि हामीलाई यहाँ ओट्सको आवश्यकता पर्दछ। हजुरहरूले यो ओट्सको ठाउँमा कर्नफ्लेक्स युज गर्नुभए पनि हुन्छ। यो चाहिँ हामीले यो ओट्स अलिक मोटो हुन्छ र यो ओट्सलाई चाहिँ हामीले मिक्सीमा पिसेर मसिनो बनाएको हो यो मैले। अब म यो ओट्समा आधा चम्चा जति खुर्सानीको धुलो मिक्स गर्दैछु अनि 2 चम्चा जति मैदा पनि यसमा म राख्दैछु। त्यसपछि यो सबै चिज मजाले मिक्स हुने गरी हामी चलाउँ। त्यसपछि 15 मिनट छोपेपछि यो मासु पनि यसरी सबै मसलाहरू मिक्स भइसकेको छ। अब हामी यो मासुलाई एउटा एउटा गर्दै यो ओट्समा राख्दै जाउँ। र मैले यहाँ कराईमा तेल पनि तातो गरिसकेको छु। यसलाई हामी डिप फ्राई गर्न गइरहेको छौँ। अब म यो मासुलाई यसरी ओट्समा डिप गर्दै यो तेलमा राख्न गइरहेको छु। यसरी नै सबै चिकनको टुक्राहरूलाई हजुरहरूले राम्रोसँग ओट्समा लटपटाएर अनि तेलमा राख्नुहोला। मजाले तातिसकेको तेललाई मिडियम हिटमा यहाँहरूले यो तार्नुपर्नेछ। अब एकापट्टि ब्राउन भइसकेको छ, म यसलाई अर्कोपट्टि फर्काउँदैछु। अब यो 10 मिनट जति मिडियम हिटमा पकाइसकेपछि यो तयार भइसकेको छ, हेर्नुहोला। मैले सबै चिकन पपकर्नलाई यसरी टिस्युमाथि निकाल्दैछु। यसमा बाँकी रहेको तेलहरू पनि यसले सोसोस् भनेर।
अब हाम्रो चिकन पपकर्न तयार भइसकेको छ। हेर्नुहोला, यो एकदमै मिठो र क्रिस्पी बनेको छ। र यसरी बनाउँदा बच्चाहरूले पनि एकदम मन पराएर खानुको साथै बच्चाहरूलाई खान सजिलो पनि हुन्छ। र यसरी नै मेरो भिडियो हेरेर यहाँहरूले पनि घरमा चिकन पपकर्न बनाएर खानुहोला। र हजुरहरूलाई यसरी बनाएको स्वाद कस्तो लाग्यो भनेर मलाई कमेन्ट अवश्य पनि गर्नुहुनेछ भन्ने आशा छ। र यसरी नै मेरो नयाँ नयाँ भिडियोहरू यहाँहरूको सामु पुगोस् भन्नका लागि सब्सक्राइब गरिसकेपछि बेल आइकनलाई अवश्य पनि थिच्नुहोला। हस् त, have a nice day.